गर्दै गरेको र एउटा हातमा टर्च बोकेर आँखा हेर्दै गरेको दृश्य यो 4 नम्बर बन्दैछ धन्यवाद।
वडा वडा 4 नम्बर हाम्रो जन्म पनि हुन्छ।
र यतातिर अरू चिजहरू पनि बन्दैछ। म थोरै आज जानकारी गराउँछु।
मेरो भोपाल भाइ र बहिनी दुईजना हुनुहुन्छ। यहाँ चाहिँ आज यो म्याक्सले बनाएको टिममा आएर बसिरहनु भएको छ। बहिनी बिरामी बिरामी रहेछ चिसो हावाले गर्दा। राष्ट्रिय झन्डाको मुनि बस्दा राम्रै हुन्छ होला। म्याक्स, हाम्रो म्याक्स सर नआउनु भएर नि यस्तो यहाँ उहाँलाई चिन्ता भइरहेछ, के गर्नु।
टेन्सन नगर्नु, अब एक दुई दिनपछि हामी काम सुरु गरिहाल्छौँ।
ए हाम्रो भोजपुरे अभिभावकज्यू, हजुर तेह्रथुमको, उहाँ यो ढुङ्गाको मूर्ति बनाएको 15 बाट नम्बरबाट खोज्दै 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 आउनु भएको अरे युट्युबमा हेरेर।
होइन, म तेह्रथुमे हो, तेह्रथुमको हो। 15 नम्बर वडाबाट यस्तो युट्युबमा हेरिएको थियो कि अध्यक्षज्यू, अलिक राम्रै लाग्यो।
हजुर कस्तो लाग्यो आज तपाईँलाई? यो राम्रो लाग्यो?
अब सबै बन्दा ओर्दा राम्रै होला, बनिसक्यो।
लु है हजुर, तपाईँहरूले हेरिदिनु भयो, अब भनी पनि दिनु होला। हाम्रै राष्ट्रिय गान खोप्ने हाम्रो मूर्तिकार आर्टिस्ट हाम्रो सञ्जय, ल हुन्छ हुन्छ ल उ त्यो बक्साभित्र सञ्जय राई पनि आज आउनुभयो।
अहिले दाजु लाग्नु पर्यो, यो छोपिराख्नु पर्यो। अब
अब भोलिदेखि सुरु गर्नुहुन्छ र उहाँले। अब भोलि कतिखेर आउनुहुन्छ?
भोलि बिहान दाजु 10-11 बजे।
ए ल हुन्छ, हस्, ल ल ल, धन्यवाद तपाईँलाई। ल लु आज यही हाम्रो अभिभावकज्यू उहाँहरू म्याक्स टिमको हुनुहुन्छ, यहाँ आइरहनु भएको छ। श्रम गर्ने बानी भएपछि, आदत भएपछि श्रम नगरी नहुने।
हजुर, घुम्नु
आज घुम्नु आउनु भएको छ आज फेरि।
आएको।
ल अहो, कस्तो गर्नुपर्ने? यस्तो गर्ने नि। यो चाहिँ हामीले बनाइसकेको संरचना। अब यो हाइटसम्म उठाइन्छ यसलाई, अनि यो हाइटसम्म उठाएपछि अनि यहाँ माथि चाहिँ ट्याक्क त्यो आँखा, बल, जे जति बनेको कुराहरू हामी माथि राख्छौँ, जसले गर्दाखेरि चाहिँ टक्क अलग्गै देखिने खालको हुन्छ। अनि यो यस्तो अहिले 5वटा तयारी हुँदैछ। उहाँहरूले काम गर्नुभएको 3-4 दिन 5-6 दिन भइसक्यो, गर्दै हुनुहुन्छ उहाँहरूले। ए दुईजना लागिरहनु भएको छ, उहाँहरू अत्यन्तै मजाले लागिरहनु भएको छ। अनि यो चाहिँ फर्मा झिक्दै हुनुहुन्छ उहाँहरूले, हो फर्मा झिक्दै हुनुहुन्छ। ल उहाँहरू चाहिँ तपाईँ त धरान 8 बस्ने नि कि कति बस्नुहुन्छ धरान?
म चाहिँ 15 हो।
तपाईँ 15, उहाँ चाहिँ 8। दुईजना हुनुहुन्छ। उहाँहरूले गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ श्रमै गर्दै हुनुहुन्छ। यो पनि यो चाहिँ गोलो बनाएर फर्मा लगाएर
यो गोलो निकालेर अहिले निकालेर यो चिटकारीको तल
लिप्नु पर्यो।
कोर्नु पऱ्यो कि यो
हो हो हो
यिनीहरू। माथिहरूबाट कति तान्नुपर्छ? अब हेर्छु नि म यहाँ।
ल यस्तो यो सिस्टम छ।
त्यो अलि माथि तान्नु पर्दैन, यहीँबाट हेरेको छैन नि।
ल
ए अलिकति तान्नुपर्छ, 2 फुट पुगेको छैन।
ल उहाँहरूले नाप्दै पनि हुनुहुन्छ। यसरी हामी गर्दैछौँ ढुङ्गे कला पार्कको डेकोरेसनदेखि लिएर तपाईँहरूले सहयोग पठाउनु भएको पैसाले हामीले मूर्तिकारहरूले श्रम गरेर बनाउनु भएको यो संरचनाहरूलाई हाम्रो यहाँ दाजुहरूले बनाउनु भएको गोपाल लिम्बू सर र माइला दाई दुईजना लागिरहनु भएको छ। 5वटा तयार हुँदैछ। हामी यसरी राख्छौँ। अनि तपाईँहरू यो रड माथिसम्म आउँछ, यसको यो चकटी चाहिँ यहाँसम्म आउँछ। अनि त्यो माथि ट्याक्कै त्यो हाम्रो संरचना बस्छ। अनि त्यो बसेपछि एकदम आकर्षक डिजाइन गर्ने हुन्छ। त्यो यहाँ पनि हुँदैछ। अनि भोलि चाहिँ हाम्रो यो चाहिँ हाम्रो डाक्टर सन्दुक महावीर पुनको यहाँ बनाउँदैछौँ हामीले। महावीर पुनले आविष्कार गरेको कुराहरू दुईवटा बनेको छ र तलतिर महावीर पुनको फोटो बनिसकेको छ। यो किताब बनाउने काम चाहिँ खोटाङ निवासी अनिल राईले गर्नुभएको छ भने त्यसमा मूर्ति कुट्ने र महावीर पुनको त्यो आविष्कारको चिन्हहरू बनाउने चाहिँ आर्टिस्ट हाम्रो ध्रुव कुमार राई बनाउनु भएको छ। यहाँ दुईजनाकोबाट बनेको छ। अझै पनि आर्टिस्टहरूको नाम लेख्ने कामहरू बाँकी छ। त्यस पछाडि हामी यो यस्तो मूर्ति बनाएर राख्छौँ। यहाँनिर चाहिँ हाम्रो यो बाइकको अगाडि छेउमा गेट एउटा बन्छ यसको छेउमा, अनि त्यसको माथिल्लोपट्टि एउटा गेट, त्यहाँ काउन्टर बस्छ। अनि यहाँनिर चाहिँ एउटा हामी सानो एउटा पसल राख्छौँ। अनि यतापट्टि शौचालय बन्छ यो चाहिँ। र यहाँ कहाँनिर हुन्छ, हामी एउटा ढुङ्गे धारा बनाउँछौँ। त्यो ढुङ्गे धाराको चाहिँ स्पोन्सर पनि आइसकेको अवस्था छ। हामी अब यसरी सबै कुराहरू यहाँ हामी लाचेहाङको राख्दैछौँ।
यहाँनिर चाहिँ यो डाक्टर महावीर पुनको यो ढुङ्गामा चाहिँ एउटा किताब।
राख्दाखेरि अनि थुप्रै कुराहरू छ यहाँ। अब मिरा राईको एउटा स्पोन्सर, विश्व धाविका, अन्तर्राष्ट्रिय धाविका मिरा राईको स्पोन्सर आएको छैन एउटा। अनि क्रिकेट खेलाडीहरू जस्तै दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, सन्दीप लामिछाने जस्ता अलिकति विश्व रेकर्ड कायम गर्नेहरू उहाँहरूको चाहिँ आइसकेको छैन। ध्रुव दाइहरू फर्किनु भयो आज, भोलिदेखि आउनुहुने भनेर भन्दै हुनुहुन्छ, अब आउनुहुन्छ होला। यस्तै गरी यहाँ थुप्रै कुराहरू, यहाँ हाम्रो वर्ल्डलिङ्कबाट हामीलाई चाहिँ नेट पनि फ्री गरिदिनु भएको छ। अनि म्याक्स टिमले एउटा हाम्रो एउटा 4 नम्बरको स्तम्भ बनाउँछ। त्यो स्तम्भ म्याक्स टिमले आफ्नो गौरव यो 4 नम्बरको एउटा मा श्रमबाट, श्रमदानबाट गरिरहनु भएको छ उहाँले। उहाँहरू थुप्रै जुट्नु भएको छ। यहाँ हामी अरू अरू थुप्रै संरचनाहरू बन्छ। हाम्रो यहाँ निर्माण बनाउने कुराहरू हामी बन्दै जान्छ, हामी तपाईँहरूलाई रिपोर्ट गर्दै जान्छौँ। हामी यो जय श्रमदान जय श्रम अभियान भनेर पनि हामीले गरेका छौँ। श्रम गरौँ, आफ्नो देश आफै बनाऊँ भनेर हामी सबै लागेका छौँ। त्यसमा तपाईँहरूको साथ सहयोग छ। यो 4 नम्बरको स्तम्भ यो यस्तै खालको बन्छ र यही खालको बनाउनको लागि हामी यो तयारी गर्दैछौँ।